नेकपा एमाले निर्वाचनबाट पराजित भयो, त्यसकारणले नेकपा एमालेको भविष्य सकियो भनेर जसले चिताइरहेका छन् त्यो व्यर्थको कामना हो भन्ने कुरा प्रमाणित गर्नेछौँ हामीले व्यवहारबाट। त्यसकारणले म भन्न चाहन्छु, हामीले दुईटा काम गर्नेछौँ। एउटा, हाम्रो पार्टीको एकतालाई, हाम्रो पार्टीको अग्रगतिलाई हामी सुरक्षित राख्नेछौँ, अक्षुण्ण राख्नेछौँ। हामीले जुन प्रकारको धक्का खायौँ, जुन प्रकारको असफलता बेहोर्नु पर्यो, यो धक्का र यो असफलता चाने चुने धक्का होइन, चाने चुने असफलता होइन। नेपालको कम्युनिस्ट आन्दोलनले सिङ्गो इतिहासमा सबभन्दा ठुलो धक्का यो निर्वाचनमा बेहोरेको छ। तर हामी यो धक्काबाट शिक्षा लिएर, यो धक्काका अनुभवबाट शिक्षा लिएर हामी अगाडि बढ्न चाहन्छौँ र हाम्रो आन्दोलनलाई नयाँ ढङ्गले उठाउन चाहन्छौँ भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। हामीले दुईटा काम गर्छौँ। एउटा काम, नेकपा एमाले कुनै पनि तत्त्वले, कुनै पनि शक्तिहरूले, कुनै पनि प्रयासहरूले हाम्रो पार्टीको आन्तरिक एकतालाई कमजोर पार्न सक्ने छैनन्। हाम्रो पार्टीको आन्तरिक एकतालाई हामीले कमजोर हुन दिने छैनौँ। दोस्रो कुरा म यहाँलाई बताउन चाहन्छु, हामीले हाम्रो यात्राको समीक्षा गर्नेछौँ, हामीले गम्भीरतापूर्वक समीक्षा गर्नेछौँ। हामीले किन पछिल्लो एक दशकको कुरा गर्नुहुन्छ भने संविधान सभाबाट संविधान निर्माण गर्ने कामको अगुवाई गरेर अगाडि बढेको हाम्रो पार्टी 72देखि 82 सम्मको समीक्षा गर्ने हो भने हामी के देख्छौँ भन्दा यही बिचमा हामीले झन्डै दुई तिहाई बहुमतको शक्ति आर्जन गरेका छौँ, झन्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेका छौँ र अहिले हामी यो तहमा खास गरिकन अत्यन्तै कमजोर अवस्थामा निर्वाचनको नतिजा बेहोर्नु पर्ने ठाउँमा आइपुगेका छौँ। हामीले त्यो सफलता किन प्राप्त गर्यौँ? यो धक्का र यो सफलता, यो असफलता र यो क्षति किन बेहोर्नु पर्यो? यसको हामीले निर्ममतापूर्वक समीक्षा गर्नेछौँ, आत्मसमीक्षा गर्नेछौँ, यसका कारणहरू केलाउनेछौँ। हाम्रो यो पराजयको लागि, हामीले बेहोर्नु परेको यो धक्काको लागि, यो असफलताको लागि हाम्रा आफ्नै कमजोरीहरू के छन् हामीले त्यसलाई पनि ख्याल गर्नेछौँ, समीक्षा गर्नेछौँ। बाह्य कारणहरू के छन्, आन्तरिक कारणहरू के छन्, पार्टीभित्रकै कारणहरू के छन्, त्यो चिजको पनि हामीले समीक्षा गर्नेछौँ। र म यहाँलाई भन्न चाहन्छु, नेकपा एमाले रूपान्तरित भएर विचारमा, सङ्गठनमा, आचरणमा, कार्यशैलीमा सबै हिसाबले रूपान्तरित भएर जनताले हामीलाई आलोचना गरेका छन् भने जनताको आलोचना स्वीकार गरेर, जनतालाई सिरोपर गरेर, जनतालाई दूरी मानेर हामी जनताका माझमा फेरि फर्किनेछौँ। यस हिसाबले नेकपा एमालेलाई पुनर्गठित गर्छौँ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। पुनर्गठित नेकपा एमाले विचारका हिसाबले, सङ्गठनका हिसाबले, आचरण र कार्यशैलीको हिसाबले आजका चुनौतीहरूलाई चिन्न सक्ने, आजका चुनौतीहरूको सामना गर्न सक्ने र मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्ने, मुलुकको कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्ने त्यस्तो शक्तिशाली पार्टी निर्माण गर्ने त्यस हिसाबले हामीहरू अगाडि बढ्छौँ भन्ने कुरा म यस कार्यक्रमका माध्यमबाट यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई र सँगसँगै देशैभरिका सबै समस्त पार्टीका कमरेडहरूलाई म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। यो निराशा, टाउकोमाथि हात राखेर निराश हुने क्षण होइन। हामीले आत्मसमीक्षा गर्दै, आफ्ना भुलहरूका प्रति आत्मालोचित हुँदै हाम्रा नीतिहरूलाई, हाम्रा सङ्गठनहरूलाई, हाम्रा कार्यशैलीलाई रूपान्तरण गर्दै नयाँ ढङ्गले आन्दोलनको नेतृत्व गर्नका निम्ति पहल कदमी लिने, अग्रगामी त्यस हिसाबले अगुवाई गर्ने त्यो क्षण हो। नेकपा एमाले त्यसै हिसाबले अगाडि बढ्छ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। यो विश्वासको साथमा एकताबद्ध भएर आन्तरिक र बाह्य क्षेत्रका चुनौतीहरूलाई, समस्याहरूलाई, कमजोरीहरूलाई केलाएर परिस्थितिको माग अनुसार, परिस्थितिको आवश्यकता अनुसार हामीले आफैलाई पनि अपडेट गरेर हामी जनताका माझमा जानेछौँ र फेरि गुमेको जनताका माझमा गुमेको हाम्रो विश्वास हामीले फेरि पुनर्स्थापित गर्नेछौँ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म हामीले जननेता मदन भण्डारीको अगुवाईमा जनताको बहुदलीय जनवादको सिद्धान्त हामीसँग छ। जनताको बहुदलीय जनवाद केवल एउटा स्मरण गरिरहने पदावली मात्रै होइन। जनताको बहुदलीय जनवाद हाम्रो चिन्तनलाई, हाम्रो चेतनालाई, हाम्रो अभ्यासलाई, हाम्रो आचरणलाई मार्गदर्शन गर्ने सिद्धान्त हो। हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा अगाडि बढ्छौँ भने हामीले स्वाभाविक रूपमा हामी जनतासँग हामीलाई कसैले अलग गर्न सक्दैन, जनतासँग अलग गर्न सक्दैन। हामी जनतासँग जोडिएका हुन्छौँ, जनताको भावनाको नेतृत्व गरिरहेका हुन्छौँ र परिवर्तनको अगुवाई गरिरहेका हुन्छौँ। जनताको बहुदलीय जनवादलाई के भन्छ? एकचोटि राम्रो काम गरेर मात्रै पुग्दैन, एकचोटि सफलता प्राप्त गरेर मात्रै पुग्दैन, एकचोटि जनताबाट अनुमोदित भएर मात्रै पुग्दैन। जनताको बहुदलीय जनवादले हामीलाई के भन्छ भने सधैँ राम्रो काम गर, सधैँ जनताका बिचमा जाऊ, सधैँ जनताको विश्वास जित। एकपटक जितेर पुग्दैन, सधैँ बारम्बार जित। त्यस कारणले हामीले भन्ने गरेका छौँ, आवधिक निर्वाचनमा जनताबाट अनुमोदन हुने कुरा, यसै अर्थमा हामीले जनताको बहुदलीय जनवादमा यो खालको मान्यतालाई संस्थागत गरेका हौँ जननेता मदन भण्डारीको अगुवाईमा। त्यसकारणले हामी एकचोटि निर्वाचित भएर एकचोटि सफलता प्राप्त गरेर चित्त बुझाउने पार्टी होइन। हामीले निरन्तर जनतामा जाने, निरन्तर जनताबाट अनुमोदित हुने त्यस प्रकारको क्रान्तिकारी शक्तिको रूपमा, जनअनुमोदित शक्तिको रूपमा निरन्तर राम्रा कामहरू गर्ने, राम्रा राम्रा र झन राम्रा कामहरू गर्दै अगाडि जाने, राष्ट्र र जनताका पक्षमा युगीन महत्त्वका कामहरू अगाडि बढ्दै जाने र निरन्तर जनताको विश्वास जितिरहने पार्टीको रूपमा हामीले हाम्रो पार्टीलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता छ। त्यो सङ्कल्पको साथमा, त्यो अठोटको साथमा, त्यो आत्मविश्वासको साथमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म कमरेडलाई राख्न चाहन्छु। जहाँसम्म यहाँहरूका बिचमा अघि महासचिवले धेरै विवेचना गरिसक्नु भएको छ, चर्चा गरिसक्नु भएको छ। सरकारको सन्दर्भमा, अहिलेको सरकारको सन्दर्भमा म यहाँहरूसँग के कुरा राख्न चाहन्छु भने हामीले निर्वाचनको नतिजा मानेका छौँ। हामी जनताका माझमा गयौँ, जनताले अस्वीकार गरे, हामीलाई यसपटक भन्ने कुरा स्वीकार गरेका छौँ। यसको अर्थ के होइन भने हामी सदा सदाका निम्ति पराजित भयौँ भन्ने कुरा हामीले स्वीकार गरेका छैनौँ। जनताका माझमा जाने र जनताको विश्वास फेरि प्राप्त गर्ने यो हाम्रो अधिकारलाई कसैले खोज्न सक्दैन। त्यसकारण हामी त्यो ढङ्गले अगाडि बढ्न चाहन्छौँ। र अहिले सरकारले जसरी वास्तवमा एउटा प्रतिशोधपूर्ण ढङ्गले शासन सञ्चालन गर्न खोजिरहेको छ, प्रतिशोध शासन सञ्चालनको आधार हुन सक्दैन। म सरकारलाई सम्झाउन चाहन्छु, लोकतन्त्रका आधारभूत मान्यताहरू, विश्वव्यापी मान्यताहरू र हामीले निर्माण गरेको जनताको आन्दोलनको बलमा, रगतको मूल्यमा निर्माण गरेको संविधान, यो संविधान र लोकतन्त्रका आधारभूत मूल्यहरूबाट यो सरकार निर्देशित होस्। कदाचित लोकतन्त्रका आधारभूत मूल्यहरूबाट विचलित हुन खोज्यो, अधिनायकवादी बाटोमा हिँड्न खोज्यो, स्वेच्छाचारी बाटोमा हिँड्न खोज्यो, प्रतिशोधपूर्ण बाटोमा हिँड्न खोज्यो भने नेपाली जनताले स्वाभाविक रूपमा त्यस्तो क्रियाकलापको प्रतिवाद गर्नेछन् र त्यो प्रतिवादको अगुवाई हामीले गर्नेछौँ। त्यस अर्थमा म सरकारको सन्दर्भमा पनि भन्न चाहन्छु, प्रतिशोध होइन, पूर्वाग्रह होइन, देश जनताले दिएका छन् मतादेश, ठिक छ, सरकार सञ्चालन गर्नुहोस्। तपाईँहरूले जनताका पक्षमा, राष्ट्रका पक्षमा तपाईँहरूले निर्वाचनका बेलामा जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो कार्यान्वयन गरेर जानुहोस्, हाम्रो आपत्ति छैन। तर प्रतिशोध हुन सक्दैन, संविधानको खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन्, लोकतन्त्रका आधारभूत मान्यताका खिलाफमा हुने कुनै पनि काम मान्य हुन सक्दैनन् भन्ने कुरा पनि म यस अवसरमा राख्न चाहन्छु। र फेरि दोहोऱ्याएर, अहिले कुनै लामो प्रवचनतिर जानु आवश्यक छैन, म दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको हामीले हिजो भनेका थियौँ, नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको धुरी बनाउँछौँ हामीले, राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउँछौँ हामीले भन्दै त यो गरिरहेका थियौँ, राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउँछौँ भनेर अगाडि बढिरहँदा निर्वाचनको नतिजा यस प्रकारको हामीले बेहोर्नु परेको छ। यसको अर्थ के होइन भने हामीले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनाउने त्यो भूमि, त्यो आवश्यकता, त्यसको प्रयोजन सकियो भन्ने होइन। फेरि पनि हामी समीक्षा गर्छौँ, आत्मसमीक्षा गर्छौँ, आफ्ना दोषहरूलाई, आफ्ना भुलहरूलाई, आफ्ना कमजोरीहरूलाई सच्याउँछौँ, एमालेलाई समग्रतामा सुगठित सुदृढ तुल्याउँछौँ र जनतातिर फर्किएर हामी हेर्छौँ, जनताका सुझाव सुन्छौँ, जनताका आलोचना सुन्छौँ र जनतासँग विनम्र भएर प्रस्तुत हुन्छौँ र हाम्रो चाहिँ जनतासँगको हाम्रो सम्बन्धलाई नयाँ ढङ्गले पुनर्परिभाषित गर्छौँ, नयाँ ढङ्गले जनतासँग जोडिएर हामी अगाडि बढ्छौँ र नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेता, वास्तविक नेता नेकपा एमाले हो भन्ने कुरा हामीले आउने दिनमा स्थापित गरेर जानेछौँ। यो सङ्कल्प आज 77औं पार्टी स्थापना दिवसको अवसरमा यहाँ उपस्थित भएका हामी सबैले, देशभरिका हाम्रा पार्टीका सबै नेता, कार्यकर्ता र सदस्यहरूले सङ्कल्प गर्नुपर्ने कुरा के हो भने यो धक्का, यो पराजय हाम्रो हामी अन्तिम रूपमा पराजित भयौँ भन्ने होइन, एउटा धक्का हो, एउटा पराजय हो। निश्चित रूपमा यो विगतका धक्काहरूभन्दा, विगतका पराजयहरूभन्दा गम्भीर प्रकृतिको ठुलो चुनौतीपूर्ण पराजय हो। तर हामीसँग यो पराजयलाई सामना गर्न सक्ने, यो धक्कालाई सामना गर्न सक्ने, यो चुनौतीलाई सामना गर्न सक्ने त्यो क्षमता छ, त्यो सामर्थ्य छ। हामी फेरि नयाँ सिराबाट हाम्रो आन्दोलनलाई उठाउँछौँ, फेरि नयाँ सिराबाट हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ र राष्ट्रको र जनताको वास्तविक नेताको रूपमा नेकपा एमालेलाई साबित गर्छौँ, पुनर्स्थापित गर्छौँ र नेकपा एमालेको नेतृत्वमा समृद्धि, सामाजिक न्याय र समाजवादतर्फको यात्रालाई अगाडि बढाउँछौँ। यही सङ्कल्प, यही अठोट, यही दृढ आत्मविश्वासको साथमा हामी सबै पार्टीकामा जुट्न जरुरी छ। यिनै भनाइहरूको साथमा म वास्तवमा पार्टी स्थापनाका निम्ति अगुवाई गर्नुहुने आदरणीय संस्थापक पुष्पलाल लगायतका आदरणीय संस्थापक नेताहरूप्रति, नेपालको कम्युनिस्ट आन्दोलनलाई विचारका हिसाबले नयाँ उचाइमा लिएर आउने, नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नयाँ प्रकारको दृष्टिकोण दिन सक्ने जननेता मदन भण्डारी, जनताको बहुदलीय जनवादका प्रणेता मदन भण्डारी लगायत सबै अग्रज नेताहरूप्रति हार्दिक रूपमा सम्मान व्यक्त गर्दै, शहीदहरूप्रति सम्मान व्यक्त गर्दै, कम्युनिस्ट आन्दोलनका सबै योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।